सधैँजसो बिरामीले भरिभराउ हुने वीर अस्पतालमा एउटा यस्तो कक्ष छ जहाँ न बिरामी नै जान्छन् न त चिकित्सक नै। राजपरिवारका सदस्यको उपचारका लागि 3 दशक अघि स्थापना भएको वीर अस्पतालको भीआईपी कक्ष अहिले वर्षौंदेखि प्रयोगविहीन अवस्थामा छ। 2046 सालमा देशमा पञ्चायत ढलेर प्रजातन्त्र आयो। 62-63 को जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भयो। 65 सालमा मुलुकमा गणतन्त्र शासन व्यवस्था सुरु भयो। त्यस यता धेरै नेता उच्च ओहदामा पुगे, तर बिरामी हुँदा वीर अस्पतालको यो कक्षलाई सम्झेनन्। उनीहरूको रोजाइमा कि त महँगा निजी अस्पताल परे कि विदेशमै पुगेर उपचार गराउन उचित सम्झिए। यहाँ 30 वर्षदेखि कसैको उपचार भएको छैन। यो कक्ष र यहाँ जडान गरिएका महँगा महँगा उपकरण प्रयोगमा आएका छैनन्।
भिआइपी व्यक्तित्वहरू हैन, उहाँहरू यहीँ उपचार गरिदिए हुन्थ्यो हैन, यहाँको नेपालको पैसा चाहिँ बाहिर जाने थिएन भन्ने मनसाय होला। हाम्रो पनि के छ भने हामी त अब यो अस्पताललाई नि यदि केही कमी कमजोरी छ भने हामी सुधार्दै लान्छौँ। अब त्यो नेपाल सरकारले हामीले सपोर्ट गर्नुपर्छ, गरी पनि राख्नु भएको छ हैन।
उपचार कक्षमा अत्याधुनिक उपचार प्रविधिसँगै क्यान्सर स्क्यानिङ, हेमोडायलिसिस, HIV तथा हेपाटाइटिस पोजिटिभ जस्ता गम्भीर प्रकृतिका बिरामीका लागि समेत उपचार सेवा उपलब्ध छ। आपतकालीन उपचारका निम्ति चाहिने सम्पूर्ण औषधि र सामग्री छन्।
बिरामी चाहिँ बिरामी भएर आउनुभयो भने, कुनै व्यक्ति बिरामी भएर आउनुभयो भने उहाँलाई अब के समस्या हो त्यही अनुसारको जाँचहरू गर्ने हैन, फिजिसियन सर्जनबाट चाहिँ चेकअप गर्ने, त्यसपछि अब आवश्यकता अनुसारको इन्भेस्टिगेसन गर्ने हैन, अब अनि डायग्नोसिस गर्ने हैन, र त्यसपछि उपचारमा लाने हैन, अनि शय्यामा राख्ने भन्ने प्रक्रिया त हो नि जहीँ पनि। त्यो सबै कुरा हामी कहाँ छ।
जनताका आधारभूत अधिकारका लागि लडेको भन्दै सत्तामा पुगेका नेताहरू उपचारका लागि विदेशिने क्रम बढेको सर्वसाधारणलाई निको लागेको छैन। जनताले तिरेको करबाट तलब खाने पदाधिकारीले स्वदेशमै रहेको सेवा सुविधा छोडेर विदेश जानु ठिक नभएको उनीहरूको भनाइ छ।
कि त त्यो सर्वसाधारणका लागि खुल्ला गरिदिए हुन्छ। आज पनि वीर अस्पतालमा ठाउँ नपाएर उपचार गर्ने स्पेस नभएर मानिसहरू चाहिँ फर्किरहनु परेको छ। भिआइपीका लागि भनेर हामीले सर्वसाधारणको हिस्सा कटाएर त्यो ठाउँ चाहिँ उनका लागि राखिएको छ, तर उनले त्यो उपयोग गरेका छैनन् भनेपछि यो त दुरुपयोग हो, यो त अख्तियार लगाएर कारवाही गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई त।
सत्तामा रहेकाहरू उपचारका नाममा विदेशिने क्रम रोकिनुपर्छ। देशमै रहेको सेवा सुविधा लत्याएर राज्यकोष दोहन गर्दै उपचारका नाममा विदेश दौडिनु कुनै पनि कोणबाट ठिक होइन। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।